किवीको चाहिँ कसरी उयो छ? 150 रुपियाँ। ए, तिनवटाको 150? खोलिन्छ? खोल त। अच्छा, यो तिनवटाको चाहिँ 150 रुपियाँ है। हेर्नुहोस् है, यो तिनवटा 150 रुपियाँ। यहाँ फ्रुट दोकानमै छु म अहिले। ल। यो जुन चाहिँ मैले फल देखाएँ है, यो फलको बोट चाहिँ यस्तो हुन्छ। यो चाहिँ लहरा जातिको प्रजातिमा आउँछ। जुन चाहिँ यो किवी चाहिँ यसको चाहिँ लहरा हुन्छ। यो आफै आफ्नै उयोमा चाहिँ उठ्न सक्दैन। त्यही कारणले यसलाई चाहिँ मचान थाङ्रा चाहिन्छ होइन। यो चाहिँ अब इस्कुसहरूलाई जस्तै थाङ्रा बनाइदिनु पर्यो होइन। तर यो इस्कुसभन्दा चाहिँ यो किन भिन्न छ भन्दाखेरि चाहिँ यो चाहिँ एकलिङ्गी पौधा भएकोले गर्दाखेरि यसलाई रोप्नुभन्दा अगाडि स्टडी अलिकति चाहियो। जसले खेती गरिसकेको छ अगाडि उसँग जानकारी लिनु पर्यो, या त अब कसैलाई सोधखोज गरेर होइन गर्नु पर्यो। विशेष गरेर यो चाहिँ किन एकलिङ्गे पौधा भनेको भन्दाखेरि यसमा चाहिँ नरको बोट अलग्गै हुन्छ, मादाको बोट अलग्गै हुन्छ। अनि त्यस कारणले गर्दा यसमा नरमा अलग्गै फुल फुल्छ, जस्तै मेल फुल अलग्गै हुन्छ र फिमेल फुल अलग्गै हुन्छ। जस्तै मादामा चाहिँ फिमेल फुल लाग्यो भने नरमा चाहिँ भाले फुल लाग्छ होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ यो रोप्नुभन्दा अगाडि अलिकति जानकारी लिनुपर्छ है। जुन चाहिँ जानकारी चाहिँ के को भन्दा यो एकलिङ्गे पौधा भएकोले गर्दा यो फिमेलमा फिमेलकै फुल फुल्छ र मेलमा मेलकै फुल फुल्छ। अनि मेल र फिमेल चाहिँ कसरी चिन्न सकिन्छ, फुल चाहिँ बोट चाहिँ कसरी चिन्न सकिन्छ भन्दाखेरि चाहिँ अब म तपाईँहरूलाई बताउँदै जान्छु, तपाईँहरू ध्यानपूर्वक हेर्दै जानुहोस् है। जुन चाहिँ छ यो के अरे मेलमा मेलै फुल्छ भनेपछि अब यो जुन चाहिँ देखिरहनु भएको छ, मैले देखाउँदैछु यो फुल, यो चाहिँ तपाईँको फिमेल फुल हो। जुन चाहिँ बिचमा गुच्छा सेतो गुच्छा देखिरहेको छ है, यो चाहिँ फिमेल फुल हो। अनि यसको पोलिनेसन कसरी हुन्छ, अलग अलग फुल्छ भने चाहिँ पोलिनेसन कसरी हुन्छ भन्ने कुरा प्रश्न उठ्छ। अनि यसमा जब कीटपतङ्ग घुम्दैन, अब आउँदैन, तब चाहिँ यो चाहिँ पोलिनेसन हुन सक्दैन। जस्तै यो फिमेल होइन, यो मेल फुल हो, जुन चाहिँ छ मेल फुलमा चाहिँ भमरा घुमिरहेको छ। यो मेलबाट चाहिँ तपाईँको यो कीटपतङ्गले उडेर लगेर जब चाहिँ फिमेल फुलमा बस्छ तब चाहिँ पोलिनेसन हुन्छ। जस्तै फेरि पोलिनेसन गराउनको निम्ति चाहिँ ह्यान्ड टु ह्यान्ड पोलिनेसन पनि गराउन सकिन्छ। जस्तै एउटा मेल फुल टिपेर लगेर फिमेल फुललाई टच गराएर चाहिँ तपाईँले पोलिनेसन गरायो भने त्यहाँबाट पनि त्यसरी फल लाउन सकिन्छ। तर बृहत रूपमा गर्नुभएको छ भने चाहिँ सम्भव छैन। जस्तै अब हेर्नुहोस्, यो मेल र फिमेल कसरी चिन्न सकिन्छ। यो चाहिँ यताबाट देखाएको चाहिँ मेल हो, यताबाट देखाएको चाहिँ फिमेल हो, जुन चाहिँ देखेर चिन्नु होला होइन। अनि यसरी फल लाग्छ, जुन चाहिँ फल चाहिँ एकदमै पोलिनेसन सकेपछि लगातारै फल लाग्न थालिहाल्छ होइन। अनि तपाईँको विशेष गरेर एउटा बोटले चाहिँ तपाईँको कति मात्रामा चाहिँ फल दिन सक्छ भन्ने कुराहरू प्रश्नहरू आउँछ। यसले चाहिँ एउटा बोटले चाहिँ लगभग लगभग पनि तपाईँको 70देखि 80 केजीसम्म फल दिन सक्छ। जस्तै फेरि फर्स्टमै चाहिँ जस्तै अब रोपेको सालमै फलिहाल्छ भन्ने कुरा हुँदैन। यो चाहिँ अब तपाईँले केबाट रोप्नुभएको छ त्यो विशेष गरेर त्यो पनि जानकारी राख्नुपर्ने हुन्छ। जस्तै बेडसिटबाट गरेको कि कलम काटेर गर्नुभएको त्यो पनि उयो छ। बेडसिटबाट गऱ्यो भने के नोक्सान छ र कलमबाट गर्दा के फाइदा छ त्यो कुरा पनि तपाईँले जान्नु सक्नु पर्यो। जस्तै अब कलमबाट गर्नुभयो भने अब तयारी गर्नुभएको छ अब है, प्लान्ट सार्ने तयारी गर्नुभएको छ भने जस्तै कलम काटेर जस्तै कटिङ जस्तो भन्छ नि कटिङ, योबाट गर्नुभएको छ भने त तपाईँलाई अलरेडी जानकारी हुन्छ कि मेल के अरे बोट चाहिँ कुन चाहिँ हो र फिमेल बोट चाहिँ कुन चाहिँ हो। तपाईँले अब 6वटा फिमेल बोट लाउनु भएको छ भने, कटिङ गर्नुभएको छ भने एउटा के अरे मेल बोट छ भने काफी हुन्छ तपाईँलाई होइन। अब जस्तै फेरि अब बेडसिटबाट गर्नुभएको छ भने चाहिँ, बेडसिटबाट गर्नुभएको छ भने त तपाईँलाई थाहै हुँदैन, आइडिया हुँदैन कि के अरे कुन चाहिँ मेल हो कुन चाहिँ फिमेल हो चिन्नु सक्दैन। त्यो कारणले गर्दाखेरि तपाईँले त्यो चाहिँ अँधेरोमा हानेको जटेरा जस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ जति सक्दो चाहिँ कटिङबाट गर्नुभएको चाहिँ धेरै छिटो पनि हुन्छ। जस्तै कटिङबाट गर्नुभयो भने तपाईँको लगभग लगभग 4 वर्षमा फल्छ भने जस्तै बेडसिटबाट गर्नुभएको छ भने चाहिँ तपाईँको 7देखि 8 वर्ष लाग्छ। तपाईँले यो पनि जानकारी लिनुपर्ने हुन्छ।
Thank you for watching है। सम्पूर्ण साथीभाइहरूलाई सब्सक्राइब गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु। धन्यवाद।